त अब पहिला पहिला सबै पार्टीहरूलाई दिएको हो होइन, सबैको सपोर्ट गरेको हो। अहिले अब अहिलेको युवा हुनुहुन्छ, अब उहाँको इन्टरभ्यू पनि हेरिरहेको थिएँ मैले होइन, त्यसको आधारमा चाहिँ यहाँ चाहिँ जोस जाजरू भएको व्यक्ति जस्तो लाग्यो। त्यसपछि म लागि परेको छु है, आफन्तहरूलाई पनि भनेको छु।
उहाँको दूरदर्शी भिजन छ, त्यो भएकोले म आकर्षित भएर पछि लागेको।
बासी अब भोट दिन पाइँदैन, अब प्रचार प्रसार पनि गरौँ भन्न के बाहिर म सुदूरपश्चिमको।
हिँड्दै बाहिर
हजुर, पहिला खासमा उता पनि चुनाव चलिरहेको छ, गइसक्नु पर्ने थियो। अब त्यहाँको चुनाव एक दुई दिनमा भ्याइन्छ, अब एक दुई दिनपछि जान पर्ला। अहिले समर्थन चाहिँ बालेन दाईलाई गर्ने भनेर यहाँ बसिरहेको छौँ।
कति दिन भयो तपाईँलाई यहाँ बालेन सरको सपोर्टमा आउनुभएको?
म त फर्स्टचोटि हो है, यहाँ यसरी आएको त फर्स्टचोटि हो।
फर्स्टचोटि हो।
हजुर, म कलङ्कीबाट।
कुन ठाउँबाट आउनुभएको दिदी? कलङ्कीबाट आउनुभएको। तपाईँ यहीँको स्थानीयवासी त?
म यहीँको स्थानीयवासी। अब भोट दिन पाइँदैन, अब प्रचार प्रसार पनि गरौँ भन्न के बाहिर म सुदूरपश्चिमको।
कुन ठाउँ हो?
सुदूरपश्चिम कञ्चनपुर।
कुन ठाउँ सुदूरपश्चिम? ए कञ्चनपुर।
हजुर,
तपाईँको यहाँ पनि घर हो कि उतैबाट आउनुभएको?
हामी उतैबाट आएको हो, यता होइन, घर होइन।
कञ्चनपुरबाट आउनुभएको।
हजुर
ए ल, अब तपाईँले अब भोट अपिल गर्दाखेरि बालेन सरको बारेमा अब यहाँको रिलेटिभहरू होलान् है, तपाईँको साथीहरू पनि होलान्, के कसरी अपिल गर्नुहुन्छ?
हजुर हजुर हजुर। मैले त अब पहिला पहिला सबै पार्टीहरूलाई दिएको हो होइन, सबैको सपोर्ट गरेको हो। अहिले अब अहिलेको युवा हुनुहुन्छ, अब उहाँको इन्टरभ्यू पनि हेरिरहेको थिएँ मैले होइन, त्यसको आधारमा चाहिँ यहाँ चाहिँ जोस जाजरू भएको व्यक्ति जस्तो लाग्यो। त्यसपछि म लागि परेको छु है, आफन्तहरूलाई पनि भनेको छु है, त्यही हो। अरू त के भन्नु, जित्न पर्छ, जिताउनुपर्छ हामी सबैजना मिलेर, त्यही हो।
अनि स्पेसली तपाईँ सुदूरपश्चिमबाट आउनुभएको है, हजुरको शुभ नाम चाहिँ?
हजुर हजुर। मालिका मल्ल। मालिका मल्ल।
ए मल्लजी हुनुहुन्छ।
हजुर
अनि सुदूरपश्चिमका पनि धेरै बासिन्दाहरू छन् है, उनीहरूलाई के भन्नुहुन्छ काठमाडौँमा भएका?
हजुर हजुर। म त अब एउटा कलेजसँग आबद्ध भएर पनि होइन, अब सुदूरपश्चिमको सबैजनालाई पनि आह्वान गरेको छु होइन, एउटा जुझारु सधैँ प्रत्येक साल उहीलाई बुढो मान्छेहरूलाई एउटै पार्टीलाई सबैलाई हेरिसकेको हो होइन, नयाँ अनुहार नयाँ जोस जागर लिएर उठ्नुभएको हाम्रा बालेन शाहलाई जसरी पनि जिताउँ भन्ने छु सबैलाई।
हुन्छ दिदी, हस्, तपाईँको रायको लागि धेरै
हस्, धन्यवाद।
हो, म उहाँलाई समर्थन गर्न आएको सुदूरपश्चिमको।
सुदूरपश्चिमको।
हजुर, उहाँ सुदूरपश्चिमबाटै भनौँ दाइ।
ए अहिले सुदूरपश्चिमबाटै आउनुभएको अहिले? तपाईँ कैलालीबाट आउनुभएको बालेन शाह?
हजुर, पहिला खासमा उता पनि चुनाव चलिरहेको छ, गइसक्नु पर्ने थियो। अब त्यहाँको चुनाव एक दुई दिनमा भ्याइन्छ, अब एक दुई दिनपछि जान पर्ला। अहिले समर्थन चाहिँ बालेन दाईलाई गर्ने भनेर यहाँ बसिरहेको छौँ।
तपाईँ सुदूरपश्चिमबाट।
हजुर,
अनि कतिको आशा छ जित्ने?
100% आशा छ नि दाइ, नयाँ क्रान्तिको ठुलो आशा छ दाइ। ए बबाल,
अनि धन्यवाद तपाईँको लागि।
धन्यवाद।
उहाँ योग्य पनि हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, यङ हुनुहुन्छ, उहाँको दूरदर्शी भिजन छ, त्यो भएकोले म आकर्षित भएर पछि लागेको।
अनि के काठमाडौँवासीहरूलाई के भन्न चाहनुहुन्छ?
काठमाडौँवासीलाई अहिलेको यो यङ जेनेरेसनले बालेनलाई नै अत्यधिक मतले विजय गर्नुपर्छ भन्छु म।
हुन्छ, तपाईँको राय सल्लाहको लागि धेरै धेरै धन्यवाद। लागिरहेछ के हो?
होइन, ठिक छ एकदम।
कति दिन भयो तपाईँले यो आउनुभएको?
म आज पोखराबाट आएको हो। पहिला पनि म 3-4 दिन चाहिँ आएको थिएँ। आज चाहिँ हिजो पोखराबाट आएर आज यही घर दैलोको लागि।
अनि कस्तो
हजुर, एकदमै हुन्छ नि, बालेनजीलाई र स्वतन्त्र उम्मेदवार जति पनि नेपालभरि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ जिताउनु पर्ने नै छ अहिले चाहिँ होइन। देशको अब अवस्था हेर्दाखेरि, सबै हेर्दाखेरि अब यो अपरिहार्य नै छ। म चाहिँ स्वतन्त्र नागरिक समाज नेपाल र अटेरी अभियान पोखरामा पनि आबद्ध छु र हामीले यहाँ काठमाडौँमा बालेन शाहलाई चाहिँ जिताउनु।
बालेन शाहलाई भन्छ, बालेन शाहलाई भन्छ।
महानगर के भन्छ? आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, भोट केमा, भोट केमा, भोट हाल्ने रिजन छ, भोट हाल्ने रिजन छ, भोट केमा, भोट केमा, भ्रष्टाचारलाई चेताउँछ, भ्रष्टाचारलाई चेताउँछ, युवा अघि सर्छ, युवा अघि सर्छ, भोट केमा, भोट केमा, महानगर के भन्छ, महानगर के भन्छ? युवा अघि सर्छ, युवा अघि सर्छ, भोट केमा, भोट केमा, भ्रष्टाचारलाई चेताउँछ, भ्रष्टाचारलाई चेताउँछ, भोट केमा, भोट केमा।
पर्यो कि त्यो एकजनालाई चाहिँ जिताउनु पर्यो, ठुलो परिवर्तन ल्याउनु। उहाँको त्यो दक्षता र उहाँको त्यो सिप देखिसकिएको छ होइन। अब उहाँलाई चाहिँ एकजनालाई चाहिँ जसरी पनि जिताउनै पर्यो।
सर, तपाईँ सर वडा अध्यक्षको उम्मेदवार हो हजुर?
हजुर, 14 नम्बर वडाको।
कति नम्बर वडाको? भनेकै महानगरको?
हजुर,
ए, के चिन्ह छ हजुरको?
मेरो लौरो नै। हजुर हजुर
लौरो नै हो? एकमा पनि स्वतन्त्र रहेछन् होइन, लौरोवाला नै?
हजुर, धेरै जसोहरूले लौरै लिनु भएको छ।
लौरो रहेछ।
16मा पनि लौरो छ, 15मा पनि लौरो छ।
अलिकति गफ गरौँ न त सर, ल हामी मिडियाहरू पनि छौँ, साथीभाइहरू पनि।
हुन्छ हजुर।